इमान्दार जनप्रतिनिधि भनेर कस्तो विश्वाससँगले भन्दैछु मैले, तपाईँलाई थाहा छ? अहिले बाँचे खुचेकाहरू त सबै इमान्दार, जसको नामको अगाडि इमान्दार लाउनु अलिकति डर लाग्थ्यो तिनीहरू यहाँ छैन अहिले, त्यही भएर इमान्दार लगाएको है। अब हामीले अर्कालाई केही नभनौँ, अर्काले अर्कालाई के भन्दैछ त्यसको मात्रै कुरा गरौँ, काफी छ। भोट कसलाई हाल्ने के गर्ने भन्ने अन्यलता थियो। 2019मा विकल्प खोज्दा खोज्दा पनि नपाउँदा उही हामीले गोली खाइरहेको बेलामा रमिता हेर्नेलाई नै हामीले जिताएर पठाउनु पर्ने बाध्यता भयो, होइन? एक पक्षले गोली ठोक्ने, अर्को पक्षले रमिता हेर्ने गर्थ्यो दिल्लीबाट। हामीसँग विकल्प थिएन। 19मा हामीले रमिता हेर्नेलाई दिल्लीमा जिताएर पठाउनु पर्यो, कारण आइजिजेएफ जस्तो शक्तिको जन्मै भएको थिएन त्यति बेला। नत्र भने 19मा हाम्रो आफ्नो एमपी हुने थियो, हाम्रो आफ्नो सांसद हुने थियो। अनि हामीले बिहारको मान्छे बोलाएर, सांसद बोलाएर प्राइभेट मेम्बर बिल गोर्खाल्यान्डको ल्याइदिनुहोस् भनेर निवेदनै गर्नुपर्ने थिएन। आज आएर बिहारको एकजना सांसदले भन्छ म गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल ल्याउँछु भनेर, हाम्रो सांसद चाहिँ कता छ? यस्तो स्थिति हुने थिएन यदि आइजिजेएफ आजभन्दा 7 साल अगाडि जन्मिदिएको भए। तर हेर्नुहोस्, 2026मा आइजिजेएफले हामीलाई विकल्प दिएको छ। यो चुनावी माहौलमा हामी विकल्प नहुँदा नै खेरो गएका हौँ। जनताले विकल्प निकाल्नु सक्दैन, एउटा नेतृत्वको आँट चाहिन्छ, हिम्मत चाहिन्छ। अनि त्यो नेतृत्व भएर अगाडि खडा भइदिनु भएकोमा हामीले अजय बोसज्यूप्रति कृतज्ञता प्रकट गर्नुपर्छ। पर्छ कि पर्दैन? अब अर्को कुरा गरौँ, हामीले अर्काको धेरै कुरा नगरौँ, तर अर्काले मैले भने अर्कालाई के भन्दैछ। अब भाजपाको साथीहरूले भनेको भनेकै छ बीजीपीएमलाई टिएमसीको के रे पुच्छ रे, 2017को दलाल अरे, के अरे, कसो अरे, मनपरी करप्सन गर्ने, घोटाला गर्ने, साँचो हो कि झुटो हो यो कुरो? अब फेरि बीजीपीएमले भन्दैछ भाजपाले भोट मात्रै लुट्छ, हामीलाई पिपिएसबाट तल झारेर 5 किलो चामलमा पुऱ्याइसक्यो, यो साँचो हो कि झुटो हो? दुईटाले साँचो बोल्दैछ। अब भोट चाहिँ कसलाई हाल्नु? हौ त्यही त भन्नु खोजेको त मैले, भोट हाल्ने जग्गा छ यसपालि। यसपालि हामीले दुईजना बाजाबाज गर्दैछ, पोल खोलेको खोलेको गर्दैछ, सुनि मात्रै बस्नुपर्छ, सबै साँचो बोल्दैछ, झुट बोलेको छैन। अनि आइजिजेएफको प्रमुखलाई चाहिँ भन्ने कुरो केही रहँदैन, के अरे गाडीभित्र पसेर प्रेसरको दबाई खायो कि के दबाई खायो, किन खाएको दबाई, किन यस्तो गरेको भन्नु मात्रै हो आइजिजेएफलाई चाहिँ, अरू केही पनि छैन, होइन त? आइजिजेएफले भ्रष्टाचार गरेको छ भन्नुहोस् न त। श्रीमान अजय एडवर्ड्सज्यूसँग सँगै मिलेर पनि काम गरेको म हाम्रो पार्टीमा। भित्र बसेर जति सघाउनु मलाई सजिलो लाग्थ्यो, बाहिर बसेर झन् सजिलो हुँदो रहेछ क्या सघाउनु, होइन? बाहिर बसेर झन् सजिलो। अनि मलाई गर्व लाग्छ, मलाई गर्व लाग्छ यतिको साल, यतिको दशक बादमा हामीले एउटा स्वतन्त्र शक्ति पाएका छौँ, राजनीतिक शक्ति। अनि त्यो राजनीतिक शक्तिको प्रस्फुटन श्रीमान अजय एडवर्ड्सले गर्नुभएको, सुरुवात सूत्रपात उहाँले गर्नुभएको यो शक्तिलाई हामीले मर्न दिनु हुँदैन, यो जोस जाँगरलाई हामीले मर्न दिनु हुँदैन। के को शिक्षित व्यक्तिहरू बिक्री भएन त? अनि शिक्षित व्यक्तिहरू बिक्री हुनै सक्छ, संस्कारी व्यक्ति बिक्री हुँदैन। अनि म आइजिजेएफको प्रतिनिधि, आइजिजेएफको उम्मेद्वारहरूलाई संस्कारी सम्झन्छु, संस्कारी मान्दछु। अजय एडवर्ड्स एउटा संस्कारी व्यक्ति, वन्दना राई एउटा संस्कारी व्यक्ति, अनि बिटो लेप्चा एउटा संस्कारी व्यक्ति। संस्कारी थियो र नै उहाँले आफ्नो जुन चाहिँ जीवन थियो, जुन चाहिँ सरकारी जीवन बिताउनु भयो, त्यो पनि उहाँले इमान्दार साथ बिताउनु भयो। तपाईँलाई शिक्षित मात्रै चाहियो कि के अरे संस्कारी नेता चाहियो? शिक्षित नेता बिक्री भयो कि भएन? हौ त्यही त भन्न खोजेको त। दाजुले त साह्रै शिक्षित व्यक्तिहरूको के गर्नुभयो? गुणगान गर्नुभयो। उहाँसँग भएको शिक्षित व्यक्तिहरू हेर्नुहोस् त, कस्तो कस्तो शिक्षित व्यक्तिहरू हुनुहुन्छ। त्यस्ता शिक्षितहरूले जातिलाई कहाँ पुर्याएको छ?
2016मा एकजना व्यक्तिले 2017-18मा 5 डेसिमलको विरोध गर्यो। त्यही व्यक्तिले फेरि 2023 देखिको यता 5 डेसिमलको समर्थन गर्यो। त्यस्तो शिक्षित व्यक्ति, त्यस्तो तगला चरित्र भएको शिक्षित व्यक्ति चाहिन्छ या अजय एडवर्ड्स जस्तो संस्कारी व्यक्ति चाहिन्छ भन्नुहोस्? दोहोरो चरित्र भएको व्यक्तिसँग हामी सचेत बस्नुपर्छ। यहाँनिर कुरा हुन्छ फेरि अर्को, अजय एडवर्ड्सको कारणले, आइजिजिएफ को कारणले विमल गुरुङ अनि आइजिजिएफ अथवा अजय एडवर्ड्सको के हुन सकेन, गठबन्धन हुन सकेन। सरासर झुट, झुटको प्रचार हुँदैछ यहाँ, झुटको प्रचार हुँदैछ। उनीहरूले भन्छ, कता कता हल्ला गर्छ, अजय एडवर्ड्स पनि तृणमूलको मान्छेले। प्रमाण दियोस्, म अहिले यो मञ्च छोडेर जान्छु। प्रमाण दियोस्, प्रमाण। बिना प्रमाण, बिना प्रमाण, बिना प्रुफ अहिलेको जेन्जीहरू मान्दैन है, यो कुरो पनि याद राख साथीभाइहरू। तिमीहरूले गरेको, जातिलाई गरेको आघात, जातिलाई पुर्याएको चोट चाहिँ फेसबुकैभरि ल्याङ ठ्याङ छ, हामीले देखेको छौँ नाङ्गो आँखाले। अरूलाई धेर लान्छना लगाउने काम नगर, प्रमाण छ भने देखाऊ, हामी छोड्ने हो। तर जबसम्म प्रमाण छैन, जबसम्म हाम्रो विश्वास स्थापित छ, विश्वास हाम्रो आइजिजिएफ अथवा अजय एडवर्ड्सको नेतृत्वमा छ, तबसम्म हामीले के गर्ने हो? अजय एडवर्ड्सको साथ दिने हो, चाहे बाहिर बसेर होस् चाहे भित्र बसेर होस्, साथ दिने हो। यो मञ्चबाट ती तमाम परदेशी दाजुभाइ दिदीबहिनीहरू, प्रताडित बनेका चालक दाजुभाइ दिदीबहिनीहरू अनि शिक्षकहरू, अवकाश प्राप्त कर्मचारीहरू, यी तमाम मतदाताहरू जसले कहिले राजनीति गर्दैन गाउँठाउँमा बाहिर निस्केर, तर भित्र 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 काम गर्छ, यी तमाम दाजुभाइ दिदीबहिनीहरूलाई, सचेत मतदाताहरूलाई म आग्रह गर्न चाहन्छु, यसपालि तपाईँहरूले साइलेन्ट मेजोरिटी होइन, डिसाइडिङ मेजोरिटी भएर अगाडि आउनुपर्छ। यसपालि चाहिँ कसले जित्यो, कसले जित्यो भन्दा मेजोरिटी, साइलेन्ट मेजोरिटीले जित्यो, कन्सियस मेजोरिटीले जित्यो भनेर यसपालिको खबर फैलिनुपर्छ। तपाईँहरूले मुख्य भूमिका निभाउनुपर्छ। कति पार्टीको क्याडर मात्रै कुदेको कुदेको गर्छ, तपाईँहरूको जिम्मेवारी बन्छ कि बन्दैन? घरमा बसेर फेसबुक उठाएर मात्रै हुँदैन, तपाईँहरूले यसपालि मुख्य भूमिका निभाउनुपर्छ। सङ्गठनले त गर्छ नै, गर्छौ कि गर्दैनौ? तर सङ्गठनदेखि बाहिरका सचेत मतदाताहरूलाई मेरो निवेदन छ, तपाईँहरूले पनि यसपालि यो जुन चाहिँ स्वतन्त्र शक्तिले जन्म लिएको छ दार्जिलिङ पहाडमा, भाजपा जस्तो तृणमूल जस्तो शक्तिहरूसँग साँठगाँठ नराखिकन, जुन सम्भवै थिएन आजसम्म, पछिल्लो दशकको कुरा गर्छु म, 2016देखि यता कुरा गरौँ न, 2011-12देखि यता कुरा गरौँ न, कुनै यस्तो स्वतन्त्र शक्तिले जन्म लिनु सकेको थिएन जुन स्वतन्त्र शक्ति चाहिँ तपाईँ र मेरो नामको होस्। आज आइजिजिएफ खडा भएको छ, साथ नदिनु, साथ दिनुको नदिनु। त्यसै कारणले ती तमाम सचेत मतदाताहरू जो घरमै छन्, जसले पेन्सन खाइरहेको छ, कसैले आफ्नै धुनमा खेतीबाडी गरिरहेको छ, कसैले आफ्नै धुनमा नोकरी गरिरहेको छ, कसैले आफ्नै धुनमा के अरे आफ्नो काम गरेर चाहिँ घर चलाउँदैछ, उनीहरू पनि यसपालिको चाहिँ के हो, डिसाइडिङ फ्याक्टर हो, सबैभन्दा महत्त्वपूर्ण हिस्सा हो यो चुनावको। उनीहरूले पनि आइजिजिएफलाई यसपालि समर्थन दिनुपर्छ, खुल्ला रूपमा होस्, प्रत्यक्ष होस् या अप्रत्यक्ष रूपमा होस्। मान्नुहुन्छ कि हुँदैन यो कुरो? जरुरी छ। तपाईँलाई परिवर्तन पनि चाहिने, तपाईँलाई राम्रो प्रशासन पनि चाहिने, अनि राम्रो व्यक्तिले खडा हुँदा तपाईँ हाम्रो पक्षमा त्यति बेला हात बाँधेर रमिता पनि हेर्ने त्यस्तो हुँदैन। आज म भन्छु त, वैचारिक मतभेद, राजनैतिक सिद्धान्तको विभेद हुँदा हाम्रो पार्टीबाट निस्किए, तर मसँग केही त्यस्तो व्यक्तिगत समस्या, व्यक्तिगत विभेद थिएन अजय एडवर्ड्सजीको। म निस्के, आज बाहिरै बसेर सपोर्ट गर्दैछु। किन गर्दैछु? यही शक्तिको खोजीमा म पनि थिएँ, यस्तै शक्ति चाहिएको हो। हाम्रो पहाड बचाउनु हो भने, तपाईँको मेरो जमिन बचाउनु हो भने यही शक्तिको खाँचो छ हामीलाई, यस्तै शक्तिको खाँचो छ। यो शक्तिलाई मर्न दिनु हुँदैन। यो भोट, यो चुनाव धेरै महत्त्वपूर्ण छ, याद राख्नु होला। खेलाइची कुरो होइन यो। भाडाको गाडीमा चढेर आएर मासु भात खाएर रम रक्सी खाएर उला फटा गर्दै घरमा गएर मौजमस्ती गर्ने, उला फटा गर्ने समय गयो। अब हामी गम्भीर हुनुपर्छ, गम्भीर हुनुपर्छ राजनीतिलाई लिएर। नभए यहाँबाट खेदुवा लगाउँछ, याद राख्नु, एक दिन यहाँबाट विलुप्त भएर जाने स्थिति छ हाम्रो। यदि त्यो चाहनुहुन्न, घरमा हुर्किँदै गरेको दुई चारवटा सानो सानो नानीहरूको भविष्य सुरक्षित गर्न चाहनुहुन्छ भने अवश्य यसपालि आइटिजेएफलाई साथ दिनुहोला। हामीलाई अन्तिमपल्ट नारा मसँग लगाइदिनु होला। हामीलाई चाहियो, हामीलाई चाहियो, पहाडलाई चाहियो, पहाडलाई चाहियो, श्रमिकलाई चाहियो, शिक्षितलाई चाहियो,